ल बाढीले सब हाम्रो चितवन बासिको सपना टुटाइदिएको छ। यति राम्रो हाम्रो भरतपुर नारायणी नदी घुम्न लायकको ठाउँ थियो, यो बाढीले गर्दा सब बिजोग भएको छ, बिजोग अवस्था भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको अवस्था। के भन्नु, कसलाई के भन्नु, गर्नेलाई पनि गर्न दिँदैन प्रकृतिले नै। हामीलाई के गर्नु, कहिले के कहिले के, अब फेरि यो अवस्था। ल हेर्नुहोस् त, कहिले कोभिड, कहिले भूकम्प, कहिले बाढी पहिरो। आखिर हामी नेपालीहरूको गल्ती चाहिँ कहाँ थियो, किन यस्तो भइरहेको छ? जतिखेर पनि हामीलाई मात्र, भगवान् के गर्छ तिमीले, सधैँ हामीलाई चोट चोट किन हो सधैँभरि, कतिसम्मको लागि हो हामीले सहने। आज नारायणीको अवस्था यस्तो भएको छ, हेर्नुहोस् त। ल देख्न सक्नुहुन्छ तपाईँले यहाँ नारायणी कुरूप कुरूप भएको छ। ल हेर्नुहोस् त, हेर्नु हाम्रो सपनाहरू सबै टुटेका छन्। ल हेर्नुहोस् यहाँ कति दाजुभाइ दिदीबहिनीहरूले यो चाडपर्वको बेलामा आफ्नो व्यवसाय सञ्चालन गरेर आफ्नो घर परिवार चलाउँथ्यो, दसैँ मनाउने सोच हुन्थ्यो। यहाँ सयौँ ठेलाहरू थिए, सब ठेलाहरू उठिवास भएका छन्। हेर्नुहोस् त, यहाँ घुम्न आउने दाजुभाइहरूले पनि के हेर्ने, के घुम्ने, घुम्न लायक के छ, हेर्न लायक के छ। ल हेर्नुहोस् त, सब टुटेका सपनाहरू छन्। यता नारायणी नदी कल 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 कल, यता यता यस्तो अवस्था, के भन्नु। हाम्रो नारायणी नदीले हाम्रो चितवन बासीको सपनालाई यस्तो कुरूप भएको छ हाम्रो। हेर्नुहोस् ल, के भन्ने यहाँ। यदि तपाईँहरू पनि कुन ठाउँबाट हुनुहुन्छ, तपाईँहरूको ठाउँको पनि यस्तो कस्तो कुरूप रहेको छ देख्न सक्नुहुन्छ। कैयौँको घरबारतिर अनि पहाडतिर पहिरोले अन्त हिजो पारी गैँडाकोट, पारी चाहिँ गैँडाकोट रहेको छ। उहाँ बाढी पसेर दाजुभाइ दिदीबहिनीले कपडा सुकाउनु भएको छ नारायणी नदी। हेर्नुहोस् यहाँको सब माटो भएको छ।
तपाईँ देख्न सक्नुहुन्छ बुद्धको मूर्ति, बुद्धको मूर्तिलाई पनि कति असर पारेको छ त्यो बाढीले। हेर्नुहोस् त, बुद्धको मूर्तिमा पनि चोट लागेको छ। यतापट्टिको भागमा क्षति पुगेको छ। हेर्नुहोस्, 51 साल पछिको ठुलो बाढी भनेर सुन्नमा आएको थियो। ल हेर्नुहोस्, यता चौपारीतिरको भागलाई पनि पूर्ण रूपमा यता क्षति पुर्याएको छ बाढीले। कति जोडले आएको रहेछ। यता उहाँहरू नुहाइधुवाइमा व्यस्त।
उल्टापुल्टी भएको छ। यहाँको माटो जति सब बिजोग भएको छ। देख्न सक्नुहुन्छ यता बुद्धको मूर्ति। ल हेर्नुहोस्, यताको अवस्था यस्तो छ। ल जता हेरे पनि बगरै बगर। ल हेर्नुहोस्, यस्तो अवस्था भएको छ कि। ल हेर्नु, दाजुहरूले पनि त्यहाँ हुनुहुन्छ। यहाँ ठेलाहरू सब उठेका छन्, यहाँ खाल्टाखुल्टी छन्। ल हेर्नुहोस्, यत्रो लगानी लगाएर बनाएको नगरपालिकाले अहिले सब हेर्नुहोस् त बगरमा भएको छ। करोडौँको लगानी सब स्वाहा भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। ल यो प्राकृतिक प्रकोपसँग कसैले पनि छेकेर नछेकिँदो रहेछ, रोकेर नरोकिँदो रहेछ। यहाँको अवस्था चाहिँ यस्तो छ है। ल हेर्नु, यता पनि नारायणी नदी चाहिँ घटेर आफ्नो ठाउँमा यथावत आए जस्तो छ, तर यता उल्टी चाहिँ सब खाल्टो। यो अब नजिकै नजिकै गरेको चाडपर्वको अवस्थामा यस्तो छ। अब देश विदेशमा आउने दाजुभाइ दिदीबहिनी नारायणतिरमा आएर घुमौँला बसौँला, एकैछिन रमाइलो गरौँला भन्नुभएको होला, तर अहिले यहाँको अवस्था चाहिँ यस्तो बिजोग छ है, के भन्ने। ल हेर्नुहोस् त, यहाँ यस्तो भएको छ, यहाँको सब खाल्टाखुल्टी मात्रै भएको छ। भाइहरू पनि यहाँ पानीमा रमाइलो गरिरहेका छन्। उमेर हो। के छ भाइ, आज स्कुल छैन? थियो, इक्जाम छ क्या हो? रमाइलो भइरह खेल्नलाई, उमेर यस्तै हो केटाकेटीको, खेल्ने नाच्ने सब बिजोग भएको छ। ल यता पनि बुटहरू सब ढलेका छन्। ल हेर्नुहोस् त, यहाँको बुटहरू झर्लेर यता पनि कतै हेर्नको लागि लायक ठाउँै भएको छैन। ओ उहाँ पारी पिपलको बोट थियो, पिपलको असारको बेलामा ढल्ला कि भनेको अहिले चाहिँ ढलेर सब खाल्टाखुल्टीमा परिणत भएको छ, बगर भएको छ। नदीले आफ्नो बाटो आफै खोजेको जस्तो छ। यत्रो करोडौँको लगानी। ल हेर्नुहोस् त, यस्तो अवस्थामा परिणत भयो, के भन्ने, कसलाई के भन्ने। ल हेर्नुहोस्, काठमाडौँमा त्यस्तै छ, यहाँ चितवनमा चाहिँ नारायणी नदीमा सबै बिजोग छ। केही गरौँ घर बनाऊँ भन्ने सोच बनाएको हाम्रो मेयर दिदीलाई बाढीले असर पारेछ है। ल हेर्नुहोस् त, यता पनि यस्तो भएको छ। ल जता हेऱ्यो त्यतै खाल्टाखुल्टी छ।
यहाँ राम्रो हिँड्न नपाउनु।
तपाईँहरू बस्ने ठाउँमा त केही गरेन नि?
हामी बसे त केही
त्यही त, अहिले त घटेको नै धेरै।
धेरै घट्यो।
त्यही त, कति वर्षपछि यस्तो भयो तपाईँलाई थाहा? तपाईँ त कति वर्ष हुनुभयो बुवा?
म त 90 सालको हजुर, 90 सालको भैँचालोमा गएपछि बल्ल जन्मेको म।
ए अनि कति वर्षपछि यत्रो तपाईँलाई केही अनुभव छ नारायणी नदी अहिले बढ्यो नि?
खोइ बेला बेलामा भइरहेको छ। आयो यसपालि त उपद्रव भनेर जम्मै बगाएर बनाएको छ। त्यत्रो पुरेको झारपात कता लग्यो कता एकदम।
त्यही त है, त्यही त।
ऊ त्यहाँ त ददारे सडेछ चौतारो, त्यो पनि भत्काउन खोजेर त कस्तो त्यो बियो।
धन्यवाद बुवा। ल
यसपालि धेरै बढेको पानी
तपाईँलाई यसो अनुभव होला नि कति वर्षपछि यस्तो भन्ने
यो बेला बेलामा भइरहेको छ, यो बेला बेलामा भइरहेको छ, सधैँ यस्तो हुँदैन।
है?
कोही सालमा बढ्छ, कोही सालमा बढ्दै बढ्दैन।
हुन्छ दाजु, ल
छेउछेउमा घर बनाएकोहरू कोहीको दराज कहाँ कहाँ बगाएर यसो लगाएर।
त्यही त। तपाईँहरू त माथि माथि बस्नुहुन्छ, तपाईँहरू मन्दिरमा बस्नुहुन्छ?
म त उता लङ्कु बस्छु हजुर, लङ्कु मन्दिरमा हजुर।
ए लङ्कुमा त आउँदैन। त्यही त।
त्यहाँ त।
होइन यो त नारायणी कति बढ्यो कि भनेर। ल है, हाम्रो भाइहरू पनि यहाँ नारायणीमा भेटेका छन्।
के छ केटा हो?
के छ भाइ, कुन ठाउँबाट आयो? तिम्रो घर चाहिँ कहाँ अरे?
भरतपुर
भरतपुर कति?
7।
7। अनि नारायणी हेर्न आएका छौ? नारायणी बढेर नारायणी घटेर हेर कस्तो अवस्था भएको छ त नि, के लाग्यो तिमीलाई?
रमाइलो त के भन्ने र, अब दुःख पाएका मान्छेलाई त अब पीडितहरूलाई नरमाइलै छ। अब हामी हेर्नेलाई त रमाइलो जस्तो भयो। अब सम्म ठाउँमा बसिरहने मान्छे आएर खोला नदी हेर्दाखेरि त अब रमाइलो लाग्ने रहेछ भनौँ अब।
हेर नि बिहार यो देख्दाखेरि के लाग्यो तिमीलाई?
हजुर,
यो हेर नि बिहार यस्तो राम्रो ठाउँ हेर, घुम्न लायकको ठाउँ, यो चाडपर्वको बेलामा कति मान्छे आएर हेर्थ्यो होला।
चाडपर्वको बेलामा अब यस्तै भयो, मान्छेहरू धेरैले ज्यान पनि गुमाए बिचरा। अब धेरैजनाको घर परिवार अब त्यस्तै नै अब दुःखद नै जाने भयो योपालिको दसैँमा।
ल त्यही त।
त्यही हो भन्नु मेरो। अब छिटै नै कँडेल दाइको आउँदैछ के एड स्याड।
ल हेर्नुहोस्, शान्तहरू नि नारायणी नदी कहिले काहीँ त।
बाढी आइसक्यो।